हेलो बहिनी, नमस्ते। हजुरको नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम सरिता महर्जन हो।
हजुर।
म काठमाडौँको लगन टोल बाह्रवटामा बस्छु।
ए हजुर, हजुरको अलिकति मैले त्यो फेसबुकतिर पनि मैले त्यो भिडियो देखिरहेको थियो। अनि हजुरको अलिकति यसो सुनौ न, कहानी चाहिँ के के भएको यसो अलिकति लाइभ भिडियोमा यसो केही भनिदिनुहोस् न।
हजुर, मेरो चाहिँ अब बुवाको लिभर बिग्रेको भएर मैले लिभर दिएको हुँ होइन।
अह
उहाँको यो लिभरको प्रब्लम भएको चाहिँ लगभग 1.5 वर्ष भयो।
अह
अनि हामीले जस्ट चेकअप गरिरहेको थियो हस्पिटलमा धेरै ठाउँमा, तर अहिले लगभग 4 महिना अगाडि चाहिँ डक्टरहरूले ड्याडको डेडलाइन देखाएको भएर ड्याडको अपरेसनै गर्नु परेको थियो। अनि त्यही भएर मैले लिभर दिने गरेर मैले दिएको थिएँ।
ए, तपाईँको लिभर चाहिँ ड्याडीले दिनुभयो?
हजुर।
अनि तपाईँको मम्मी पनि लिभरको प्रब्लमै हुनुहुन्छ?
होइन, मेरो मम्मीको चाहिँ किडनीको प्रब्लम हो, मृगौला प्रब्लम।
हजुर। अह
अनि उहाँको चाहिँ मुटुको पनि प्रब्लम छ। 5 वर्ष अगाडि हार्ट एट्याक आएको थियो, त्यसैले गर्दा उहाँको मुटु पछि मृगौलामा छोयो, उहाँलाई चाहिँ अलिक धेरै रोग छ कि। अनि अहिले जस डायलिसिस गरिरहेको 2 वर्ष हुन लाग्यो।
अनि तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
हाम्रो चाहिँ खासै भन्नुपर्दा हाम्रो जोइन्ट फ्यामिली हो होइन। हाम्रो चाहिँ अब तर हाम्रो मात्र परिवार भन्ने हो भए चाहिँ म ड्याड अनि मम्मी र बहिनी छ।
अँ
अनि दुईजना दिदीको चाहिँ बिहे भइसक्यो।
हजुर।
जोइन्ट फ्यामिलीमा चाहिँ मेरो ठुलो ड्याड, ठुलो मम र दाइ र भाउजू अनि बाबु छ एकजना।
ए, किन मैले चाहिँ त्यो भिडियोमा हेरेको थिएँ, तपाईँले के जग्गाहरू के के बेचेर ड्याडीलाई चाहिँ औषधि गरेर राख्नु सुनेको थिएँ होइन, त्यो गरेर हिजो एकजना बहिनी।
हजुर
हजुर। अनि अब तपाईँले चाहिँ अब ड्याडीको लागि तपाईँले लिभर दिनुभएको होइन ड्याडीलाई?
हजुर, लिभर दिएको।
हजुर। अनि सहयोगहरू चाहिँ तपाईँ कसरी गर्नुभएको छ? अब पैसाहरू नेपालमा धेरै छैन, कसरी पैसाहरू चाहिँ अब के त्यो तपाईँको लागि यो fund raising helping hand सरिता महर्जन भने त्यहाँ तपाईँ त्यो म्युजिक के कन्सर्ट पनि गर्दै हुनुहुन्छ त्यो हाम्रो कलाकार साथीहरूले?
हजुर, त्यही अब हुन लाग्छ च्यारिटी सो पनि जस हेल्प आइरहेको छ अहिले। जस अस्तिसम्म चाहिँ अब आफ्नो जब थिएन, अब बाँकी जब गर्ने 3 मन्थ अब मैले रेस्ट गर्नु पर्थ्यो होइन। तर हेल्पिङ ह्यान्डहरू आउँदै आउँदै गरेको छ। हेल्प जस डोनेसनहरू अलिअलि आउँदो रहेछ, त्यसले जस अहिले खर्च तारिरहेको छौँ भन्नु पर्यो। ड्याडको मेडिसिनदेखि लिएर त्यसको प्रब्लम चाहिँ अहिले छैन।
अह भनेपछि तपाईँले अहिले के प्रब्लम भएको चाहिँ त्यो अब भनौँ न पैसाको प्रब्लम हो कि अब कस्तो खालको के भएको हजुरको प्रब्लम के छ अहिले तपाईँको?
अब प्रब्लम भन्दाखेरि अस्तिसम्म चाहिँ मलाई अब पैसाको प्रब्लम भइरहेको थियो होइन।
अँ
अनि अहिले चाहिँ डोनेसन अलिअलि आएर अलिकति हेल्प चाहिँ भइरहेको छ। अहिले प्रब्लम भनेको मम्मीको हेल्थको अलिकति टेन्सन छ। अब मम चाहिँ अलिकति बिरामी हुनुहुन्छ, सायद हाम्रो टेन्सनले होला होइन। त्यही मम्मीको टेन्सन चाहिँ अलिकति छ।
हजुर।
अब उहाँको पनि अपरेसन गर्नु छ चाँडै सकेसम्म, त्यही नै हो।
अनि त्यो के अरे तपाईँको लिभर दिएपछि अनि के तपाईँको धेरै मैले रुइरहेको देखेको थियो, तपाईँको लिभर दिए भोलि तपाईँलाई गाह्रो हुन्छ, तपाईँ कसैले लन्डनमा तपाईँ सिङ्गल होइन, सिङ्गल तपाईँको लिभर चाहिँ ड्याडीले दिनुभएको नि तपाईँले?
हजुर,
अनि यसो अलिकति सेयर गरिदिनुहोस् न मलाई अरू कुराहरू, किनभने अब बिमारी हुँदा अब म अब घरमा जिम्मेवारी चाहिँ तपाईँको जिम्मेवारी हो कि कसको जिम्मेवारी भएछ त्यो घरमा हेर्नुको लागि चाहिँ?
अब घरमा चाहिँ यो 5 इयर्स भइसक्यो मैले जिम्मा लिइरहेको होइन। मेरो मम ड्याड दुवैजनालाई मैले हेरिरहेको हो। यस्तो हुन्थ्यो कि 5 इयर्स अगाडिदेखि नै यो 1 मन्थ ड्याड बिराम हुन्थ्यो, अर्को मन्थ मम बिराम हुन्थ्यो, त्यस्तो भइरहेको हो कि 5 इयर्स अगाडिदेखि नै अब केयर गरिरहेको होइन। अनि अहिले यो सिचुएसन आएर म पनि बिरामी भएँ नि त। म नै बिरामी भएपछि जस ड्याडलाई पनि अलिक टेन्सन भयो, ममलाई पनि भयो, त्यही हो।
हजुर। अनि भनेपछि चाहिँ अब एकछिन है, यो के अरे तपाईँलाई अहिले चाहिँ स्पेसली तपाईँको अलिकति यो लाइभ भिडियो चाहिँ अब कसै कहीँबाट हामीले कोही सहयोग गर्न चाहनेहरूले चाहिँ तपाईँलाई सहयोग गर्नु पऱ्यो भने कहाँ कसरी चाहिँ कन्ट्याक्ट हुन्छ? एकचोटि यो कन्ट्याक्ट नम्बर नि अब अलिकति सेयर गरिदिनुहोस् न।
तपाईँहरूलाई अब यो चाहिँ म डाइरेक्टली नै भनौँ होइन, कन्ट्याक्ट नम्बर चाहिँ अब भाइरली चाहिँ गर्नु मिल्दैन होइन, किनभने मैले धेरै कुरा गर्नु मिल्दैन। मैले कुरा गर्यो मलाई पेन भएर आउँछ कि फेरि, अनि त्यही भएर कन्ट्याक्ट नम्बर चाहिँ भाइरल गर्नु मिल्दैन होइन।
हजुर।
अब मेरो फेसबुक एकाउन्ट छ होइन, जस्ट च्याट गर्नु मिल्छ। अनि मेरो अर्को चाहिँ ब्याङ्क एकाउन्ट छ होइन, यदि कसैलाई हेल्प गर्नु मन छ भने उहाँहरूले त्यहाँ पनि गर्न सक्नुहुन्छ, या मेरो फेसबुक एकाउन्टमा कसैलाई एड पनि गर्न सक्नुहुन्छ।
अनि मेरो कन्ट्याक्ट नम्बर चाहिँ मैले डाइरेक्टली दिन मिल्दैन।
ए तपाईँको कन्ट्याक्ट नम्बर डाइरेक्ट दिनु मिल्दैन। तपाईँले कसरी सहयोग गर्ने चाहने मान्छेले तपाईँले कसरी चाहिँ पाउँछ त?
हजुर,
तपाईँले पैसा चाहिँ तपाईँले कसरी पाउँछ, कसरी सहयोग गर्नुभयो भने कसरी पाउनुहुन्छ तपाईँलाई?
त्यही मेरो अब ब्याङ्क एकाउन्ट छ होइन, कसैले एकदम हेल्प गर्न चाहनुभयो भने त्यसमा गर्न सक्नुहुन्छ, या मेरो मेसेन्जरमा मलाई मेसेज गरेर अब या मेरो दिदीहरूसँग कन्ट्याक्ट राखेर गर्नु मिल्छ।
किन
म चाहिँ धेरै बोल्न मिल्दैन।
तपाईँको लिभर डोनेसन दिएको कारण तपाईँको धेरै बोल्नु नमिल्ने?
हजुर, म जति धेरै बोलेँ मलाई त्यति पेन भएर आउँछ कि, अनि म धेरै बोलेको छैन।
ए बहिनी सो सरी है, So sorry. अनि तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् अब, किनभने तपाईँले अब यो बाबामा दुईटा बिरामी हुँदाखेरि किन पहिले सानो मैले पनि त्यसरी नै अब मम्मी ड्याडी बिरामी हुँदा कति दुःख हुन्छ, तपाईँसँग पैसा कति गाह्रो हुन्छ। मैले पनि सानोमा मम्मी ड्याडीहरू ढोकोमा बोकेर धेरै हस्पिटलतिर पुऱ्याएँ। मेरो मम्मी ड्याडी दुइटै बित्नुभयो। त्यो पीडा त मलाई मात्रै थाहा छ। त्यहाँ कसरी सहयोग गर्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने उहाँको तपाईँको सेयर गरिदिन्छु होइन। तपाईँको चिता काम पुगोस् है, तपाईँको पनि तपाईँलाई एकदम छिटो रिकभरी होस् भन्न चाहन्छु।
हजुर,
अनि कति वर्ष पुग्नुभयो हजुर तपाईँले?
म 24 वर्ष।
24 वर्ष बहिनी। ए गड ब्लेस you. अनि तपाईँको जे होस् दुःख नमान्नु, जति गाह्रो भए पनि गाह्रो त हुन्छ, दुःख नमान्नु। अब हामीले अब यो तपाईँको खास गरी फेसबुक पाउन अलिक गाह्रो पर्छ है, मैले पनि खोजिरहेको थिएँ तपाईँको फेसबुक होइन। त्यो तपाईँको अहिले तपाईँको साथी त्यो तपाईँको दिदी के उहाँको नाम के भर्खर यो मलाई लाइभ भिडियो गर्ने बहिनीको नाम के रे?
दिदी तपाईँको नाम के हो? पृथ्वीन्दु।
उहाँ पनि उहाँले चाहिँ मसँग कन्ट्याक्ट गरेर हिजो बेलुका उहाँले चाहिँ म तपाईँलाई भेटाउँछु भन्नुभएको थियो। जस अब अलिकति यो भिडियो सेयर गरिदिन्छु।
हजुर
इच्छा भएको दाजुभाइ दिदीबहिनीहरूले विदेशमा हुनु पनि विदेशमा हुने दाजुभाइ दिदीबहिनी अलिक सेयर गरिदिनुहुन्छ होला। अनि तपाईँको खासै त म अलिकति फेसबुक पाउनु अलिक गाह्रो छ, मैले हिजो खोजिरहेको थिएँ तपाईँलाई पाएन क्या बहिनी।
हजुर। त्यही हो, फेरि फेसबुक पाउनु चाहिँ गाह्रो त गाह्रो छ होइन, तर तपाईँहरूलाई कन्ट्याक्ट राख्नु मन छ भने चाहिँ अब मेरो दिदी बहिनी मेरो साथीहरू हुन्छ होइन, उनीहरूले चाहिँ मलाई अब अहिले जस नम्बरहरू दिने भनेको सबै उनीहरूको हो, उनीहरूले चाहिँ जे होस् मजाले तपाईँहरूलाई इन्फर्मेसन दिइदिन्छ मेरो फेसबुक एकाउन्टदेखि सबैको, उहाँहरूसँग कन्ट्याक्टमा राख्नुभयो भने पनि सजिलो हुन्छ।
ए अहिले तिमी पनि हस्पिटलमा बसिरहनु भएको छ, ड्याडी हस्पिटलमा बसिरहनु भएको छ, कुन अहिले भक्तपुरमा हुनुहुन्छ नि तपाईँ?
होइन, हस्पिटलमा बसिरहेन र हस्पिटल नजिकै घरमा रुम लिएर बसिरह हो हामी।
ए मेन तपाईँको घर चाहिँ कुन ठाउँमा बहिनी नि? काठमाडौँ कुन ठाउँमा हुन्छ घर चाहिँ?
काठमाडौँ लगनटोलमा हो।
ए ल कन्ट्रोल हो त्यही त।
हजुर
अनि अब तपाईँ धेरै बोल्नु मिल्दैन, अब कोही तपाईँको मान्छेहरू कोही छैन त्यहाँ अलिक बोल्न सक्ने खालको कोही छैन?
हजुर, छ, साथी हुनुहुन्छ।
एकछिन म साथीहरूलाई दिनुहोस् न तपाईँको बारेमा, तर धेरै बोल्नु हुँदैन, धेरै नबोल्नुहोस् होइन। म उहाँलाई एकछिन साथीहरूले दिनुहोस् न।
हजुर, एकछिन।
हेलो।
हेलो बहिनी नमस्ते, तपाईँ नेवार हुनुहुन्छ तारेमाम?
दारी मामा
छु ल हालखबर?
एकदम ठिकठाक दाइ सुदु।
ठिक ठिक छु नि, ठिक छु। अनि बहिनी अब त्यो हाम्रो सरिता महर्जन बहिनीको लागि चाहिँ मैले त्यो हिजो बेलुका एकजना साथीले मलाई चाहिँ त्यो भिडियोमा कल भिडियो सेयर गर्ने भन्नुभएको थियो कि, अनि उहाँको केस सुनेर मलाई एकदम दुःख लाग्यो।
हजुर हजुर।
के अरे अब मम्मी पनि बिरामी, ड्याडी बिरामी, प्लस अब त्यो लिभर दिँदाखेरि त धेरै गाह्रो हुन्छ। अनि उहाँ अलिकति यसो सेयर गरिदिनुहोस् र उहाँलाई चाहिँ अब कसै यो सहयोग गर्ने मान्छेहरूले उहाँले कसरी कन्ट्याक्ट गर्ने बहिनी?
सरितालाई चाहिँ अब कन्ट्याक्ट गर्ने हो भने डाइरेक्ट जस्तो फोनबाट गर्न चाहनुहुन्छ धेरैजनाले होइन, तर फोनबाट चाहिँ सरिता धेरै बोल्न सक्दैन कि उसले अलिक बढी बोल्यो भने त्यो घाउमा स्ट्रेस भएर दुख्ने भएको कारणले गर्दाखेरि उसले चाहिँ फोनमा कुरा गर्न सक्दैन। अहिलेसम्म चाहिँ हामीले कन्ट्याक्ट भनेको एउटा फेसबुकमा मेसेज पनि होइन, मेसेजबाट पनि कन्ट्याक्ट गरिराख्नु भएको छ। सँगसँगै जस्तो फ्यामिलीमा अथवा धेरैजनाले मलाई पनि फोन गरिराख्नु भएको छ, कतिजना जस्तो साथीहरूले पनि मेरो नै नम्बर दिनुभएको छ कि जसले गर्दा सरितासँग डाइरेक्ट कुरा नगरे पनि तर सरितासँग डाइरेक्ट कुरा गरेर जस्तै गरी इन्फर्मेसन पनि दिइरहेको छ अहिले।
ए तपाईँ चाहिँ सरिताको नजिकको साथी हो?
हजुर।
ए हजुरको कुन ठाउँमा घर चाहिँ नेपालमा?
हजुर, मेरो चाहिँ लगनमा नै हो, सरिता र मेरो घर नजिकै छ।
अस्ति त्यो टिभीमा भिडियोमा इन्टरभ्यू लिने तपाईँ हो कि तपाईँको हो?
ए हजुर हजुर, मै हो।
ए तपाईँ नि हो?
हजुर
ए त्यही त बहिनी, खुसी लाग्यो तपाईँहरू अब यस अब एउटा मानवताको हिसाबले तपाईँले साथी गर्नुभयो, तपाईँहरूको पनि सबै चित्त काम पुगोस्। एउटा मानवता एउटाले हेल्प गर्नुपर्छ। यो संसारमा पैसा भने जति भने कसैले पुग्दैन, कसैको एक्स्ट्रा छ अलिकति केही सकिन्छ भने यस्तोहरूलाई सहयोग गरौँ भन्ने मेरो पनि चाहना त्यही हो। मैले त आजको तपाईँको भिडियो देखेको थिएँ।
हजुर
अब यो सिद्धिएपछि म अहिले तपाईँलाई यो कन्ट्याक्ट नम्बरहरू लिन्छु कि बहिनी,
हजुर।
कन्ट्याक्ट नम्बरहरू दिनुहोस्। अनि एकदम खुसी लाग्यो। अब कति दिन बस्नुपर्छ सरिता चाहिँ हस्पिटलमा त्यहाँ?
हस्पिटलमा होइन, ऊ डिस्चार्ज भइसक्यो होइन। अहिले भक्तपुरमा बसिरहेको छ, किनभने रेगुलर चेकअपको लागि गइराख्नुपर्छ हस्पिटल। अनि अब यहाँ भक्तपुरमा चाहिँ अझै 1-2 हप्ता त मिनिमम पनि बस्छ होला है।
ए हजुर।
अब चाहिँ त्यो चाहिँ भर पर्छ, अब डक्टरहरूले एक महिनामा आए हुन्छ अब त्यस्तो भन्ने खालको फिडब्याक दिनुभयो भने चाहिँ लगनै जाने प्लान छ होइन। तर अहिलेसम्म चाहिँ हस्पिटल गइराख्नु पर्ने, फलोअप गरिराख्नु पर्ने भएको भएर यहीँ बसिरहेको छ।
ए उहाँलाई जस उति डेन्जर चाहिँ छैन होइन? उहाँको लिभर कि किडनी चाहिँ उहाँको ड्याडीले दिनु भएको?
उहाँले लिभर दिनुभएको, उहाँले आफ्नो लिभर 35% चाहिँ ड्याडीलाई दिनुभएको।
लिभर 35% ड्याडीले दिनुभएको। अनि मम्मी पनि, उहाँको मम्मी चाहिँ किडनीको पेसेन्ट होइन?
हजुर, उहाँको मम्मी चाहिँ दुइटै किडनी फेल हो होइन।
हजुर।
अनि अहिले लास्ट 2 इयर्सदेखि चाहिँ उहाँले डायलिसिस, रेगुलर डायलिसिस भइरहेको छ। अनि अब चाहिँ मिल्छ भने, सकिन्छ भने मम्मीको पनि किडनी ट्रान्सप्लान्ट गर्ने कुरा भइरहेको छ।
हजुर। ए तपाईँ जस त्यो बिचमा तपाईँले सपोर्ट गरिरहनु भएको छ होइन? मैले किन अस्ति भिडियो हेरेको थियो, बहिनी राम्रो हो।
हजुर हजुर हजुर,
तपाईँहरू जस्तो यङ जेनेरेसनहरूले चाहिँ अब सबै मान्छे अब नै मान्छेहरूलाई अलिकति आँखा खोल्नुभयो, राम्रो हो एकदम। तपाईँहरू पनि राम्रो होस् भन्न चाहन्छु। अनि हजुरको नाम के भन्नुभयो फेरि एकचोटि भन्नुहोस् न।
धन्यवाद। सुनिता डङ्गोल।
ए सुनिता डङ्गोल हो। ए तपाईँको स्कुलको साथीहरू उहाँ चाहिँ?
हजुर, मेरो नर्सरीदेखिको साथी।
ए उहाँको ड्याडीले के गरेर त्यो ड्रिङ्क गरेर त्यस्तो हुनुभएको कि खास उहाँको ड्याडीले किन यस्तो भएको?
हजुर, मेन त ड्रिङ्क्स नै हो, लिभर खराब हुने भनेको ड्रिङ्क्सले गर्दा नै हो होइन।
त्यहाँ ड्याडी त धेरै ड्रिङ्क गर्नुहुन्न भनेर सुनेको थिएँ त ड्याडीले फेरि।
होइन होइन, उहाँले पहिला चाहिँ मम्मी बिरामी हुँदाखेरि एकदम मम्मीको चाहिँ सिरियस हार्ट एट्याक भएको भएर त्यो टाइममा चाहिँ उहाँले अब त्यो फ्यामिली प्रेसर बढी भएपछि चाहिँ उहाँले अब ड्रिङ्क्सलाई रोज्नु भयो होइन। त्यसपछि चाहिँ अलिक बढी ड्रिङ्क्स गर्नुभयो। त्यसपछि फेरि अर्थक्वेक आयो, अर्थक्वेक पछि पनि मान्छेले आफूलाई त्यो भुलाउनलाई ड्रिङ्क्स गर्ने होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लिभर झन् खराब भएको।
ए तिमी कति वर्ष पुग्यो बहिनी?
हजुर,
तिमी कति वर्ष पुग्नुभयो? तपाईँ कति वर्ष पुग्नुभयो?
म 24।
ए 24। तपाईँ एउटै उमेरको रहेछ सरिता महर्जन, तपाईँ एउटै उमेरको रहेछ होइन?
हजुर हजुर
अब त्यो एड्रेस चाहिँ मलाई दिनुहोस् होइन, अब म एड्रेस सेयर गरिदिन्छु तपाईँहरूको होइन। अब मान्छेको अब ब्याङ्क अब तपाईँहरू मैले किनभने अब अरू थ्रु गर्दाखेरि चाहिँ कोही बेला मान्छेले पैसा पठाउने डाइरेक्ट तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न थाहा हुँदैन होइन। अब किनभने तपाईँहरूको डाइरेक्ट व्यक्तिलाई कसैले सपोर्ट गर्नुभयो भने डाइरेक्ट पाउनुभयो भने राम्रो होइन। त्यस कारणले गर्दाखेरि त्यही भएर लाइभ भिडियो अब यो सरिता बहिनीको लाइभ भिडियो मैले गरेको हो।
हजुर।
अब
त्यसको लागि म तपाईँलाई ब्याङ्क अकाउन्ट डिटेल्स पठाइदिन्छु होइन।
हजुर
अनि सँगसँगै हामीलाई फेसबुकमा गएर पर्सनली मेसेज गर्नुभयो नि हुन्छ, अथवा फोन नम्बर चाहिँ अब पब्लिकली नराखौँ भनेर, किनभने कतिजनाले हेल्प गर्नको लागि युज गर्नुहुन्छ भने कतिजनाले चाहिँ डिस्टर्ब पनि गर्नुहुन्छ है बिना कारण। त्यही भएर नम्बर चाहिँ पब्लिकली नराखिदिनु, तर जसले साँच्चीकै हेल्प गर्न चाहनु भएको छ उहाँहरूको लागि पनि कुन नम्बरमा कन्ट्याक्ट गर्ने म तपाईँलाई मेसेज गर्छु नि।
हुन्छ बहिनी हुन्छ। अनि सरिताको ड्याडी चाहिँ त्यही हुनुहुन्छ, सँगै हुनुहुन्छ कि? हेलो हेलो।
हजुर,
ए सरिताको ड्याडी पनि त्यही हस्पिटलमा हुनुहुन्छ अहिले बहिनी?
हेलो, अहिले घरमा होइन, ड्याडी यहीँ हुनुहुन्छ तर बाहिर हुनुहुन्छ अहिले एकैछिन, उहाँ फ्रेस हुनको लागि बाहिर बसिराख्नु भएको।
ए त्यही त उहाँको प्रोग्राम चाहिँ कहिले हो तपाईँको त्यो सरिताको लागि हेल्पिङ ह्यान्ड सरिता भनेर चाहिँ मैले प्रोग्राम देखेँ, प्रोग्राम कहिले हो?
यो चाहिँ भदौ 10 गते।
ए भदौ 10 गते भनेपछि त अहिले खोइ अहिले कुन महिना हो बहिनी?
हजुर, अहिले हाम्रो श्रावण हो, we still have 2-3 weeks नै बाँकी छ।
ए साउन। ए हजुर बहिनी, त्यही त खुसी लाग्यो अब तपाईँले साथी गराउनु भएको छ। किनभने अब तपाईँहरूले एउटा राम्रो एउटा मानवताको हिसाबले सपोर्ट गर्नुभएको छ, खुसी लाग्यो। अब हजुरहरूको सबै चिता काम पुगोस्। म पनि अब यो अब भिडियो यहीँ राखिदिन्छु, एकछिन सरितालाई दिनुहोस्, मलाई चाहिँ अलि त म नम्बरहरू पठाइदिनुहोस् न है बहिनी। अब र सरिताको नम्बर, सरिताको चाहिँ तपाईँ फोटो कस्तो टाइपको फोटो छ? फेसबुकमा फोटो पाएन कि
फेसबुकमा उसको फोटो छ है, छैन त? नभए म त्यो पनि पठाउँछु नि।
कि नभए मलाई अहिले मलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाइदिनु न है, मेसेज पठाइदिनुहोस् न ल।
ए
हुन्छ, एकछिन सरिताले दिनुहोस् न ल, खुसी लाग्यो बहिनी।
हुन्छ, हस् हस्, thank you. Sorry.
सरिता बहिनी,
हजुर।
धेरै नबोल्नुहोस्, गड ब्लेस you है। तपाईँ यति सानो उमेरमा आफ्नै लिभर मम्मी ड्याडीले दिनुभएको र तपाईँले ड्याडीले बचाउनु भएको छ। एकदम तपाईँले चिता काम होस्, तपाईँ छिटो रिकभरी होस् है। अनि अब अहिले मलाई फेसबुकमा के अरे रिक्वेस्ट पठाइदिनु, म एक्सेप्ट गर्छु, मेसेज पठाइदिनु।
हजुर। हजुर।
अब कसरी कसो हिसाबले म राख्ने? अब दाजुभाइ दिदीबहिनीलाई हजुरले केही भनिदिनुहुन्छ यसो अलिकति अब केही भनिदिनुहोस् न। अब यो हेरिरहनेहरू कोही सपोर्ट गर्नु चाहनेहरूलाई हजुरले कसरी कन्ट्याक्ट गर्न सकिन्छ, अलिकति सर्टकटमा भनिदिनुहोस् न प्लिज।
हजुर, अब कसैले हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई हार्टली म thank you भन्छु फर्स्ट त होइन। अब मेरो ब्याङ्क एकाउन्ट छ हिमालयन ब्याङ्कमा होइन। अब त्यो एकाउन्टमा तपाईँलाई मेसेज गरिदिन्छु, त्यस कसरी हेल्प गर्न चाहन्छ त्यसबाट पनि गर्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ मेसेज चाहिँ म के दिन चाहन्छु भन्दाखेरि होइन, जस अब मेन प्रब्लम भनेको ड्रिङ्किङले गर्दा हुने हो। एकजना फ्यामिलीले गर्दा, एकजना फ्यामिली मेम्बरले गर्दा सबै फ्यामिली मेम्बरलाई इफेक्ट पार्छ होइन। त्यही भएर सकेसम्म तपाईँहरू जस त्यस्तो अल्कोहल त्यस्तो नपिउनु हुन म धेरै हार्टली जस म भन्छु होइन उहाँहरूलाई चाहिँ।
हजुर,
अनि अर्को चाहिँ अब आफ्नो हेल्थको एकदम धेरै केयर गर्नु, किनभने लाइफ भनेको एउटा मात्रै हुन्छ होइन। त्यही भएर आफ्नो हेल्थको चाहिँ एकदम राम्रोसँग केयर गर्नु, यो छोराछोरी भनेर कहिले पनि भेदभाव नगर्नु भन्न चाहन्छु।
त्यही त बहिनी, म स्पेसली के भन्छु भन्दा छोराभन्दा छोरीहरू धेरै काम लाग्छ। मैले पनि अब अमेरिकातिर धेरै मान्छेहरू हेर्दाखेरि स्पेसली केटा मान्छेभन्दा केटीहरू धेरै चाहिँ आफ्ना बाबाआमालाई धेरै केयरिङ गर्ने हुन्छ। तपाईँलाई गड ब्लेस you बहिनी, तपाईँको एकदम छिटो रिकभरी होस्। अनि यति सानो 24 वर्षको उमेरमा पनि तपाईँले आफ्नै काम यति पढ्ने टाइममा तपाईँ यसरी आफ्नै मम्मी ड्याडी स्याहारेर बसिरहनु भएको छ।
हजुर।
आउने दिनहरूमा तपाईँको सबै भगवान्को कृपाले तपाईँको सबै चिता काम पुगोस्। अनि अब त्यही भन्छु। अनि अब मलाई भरे त्यो भिडियो उजुरी पठाइदिनु होला। अब जस त्यो लिङ्क राख्यो भने त्यो सजिलो हुन्छ कि कोही सहयोग गर्ने मान्छेहरूले हजुरले डाइरेक्ट त्यो चाहिँ सजिलो हुन्छ कि।
हजुर। हजुर,
अनि
ब्याङ्क एकाउन्ट चाहिँ तपाईँलाई पठाइदिने भन्नुभएको?
होइन, मलाई अहिले मलाई यो कसरी पठाउने तपाईँलाई एड्रेस प्रायः जस्तो तपाईँले मैले खोजिरहेको थिएँ भेटेन कि, त म त अहिले तपाईँको साथी छु लाइभ।
म तपाईँलाई अहिले त्यही सोधेर म तपाईँलाई अहिले फ्रेन्ड रिक्वेस्ट पठाउँछु नि।
हजुर बहिनी, हजुर, ल ल।
हजुर।
अनि अरू म राखिदिउँ, केही भन्नुपर्छ अरू? अब कोही यो अहिले लाइभ भिडियो हेरिरहने केही भन्नुहुन्छ?
हजुर। होइन, मैले त सबैजनालाई thank you भन्न चाहन्छु होइन, जसले जसले हेल्प गर्नुभयो उहाँ सबैजनालाई। अर्को चाहिँ डक्टरहरूलाई एकदम thank you, हाम्रो अपरेसन सक्सेसफुल गरिदिनु भएको छ। अरू त त्यही हो, त्यस खुसी छु, ड्याड हेल्दी हुनुहुन्छ अहिले, त्यही एकदम ह्याप्पी छु म।
यस तपाईँलाई चाहिँ कस्तो भइरहेको छ? तपाईँलाई अलिकति प्रब्लम छ, धेरै कुरा गर्नु नमिल्ने त्यसो भइरहेको छैन बहिनी?
हजुर हजुर, मलाई चाहिँ अलिकति पेन भइरहेको छ होइन, अब घाउ ठुलो छ, अलिक पेन छ, त्यही हो।
त्यही त मैले तपाईँको इन्टरभ्यू सुनेको थिएँ, भोलि तपाईँको ड्याडीले म तिम्रो लिभर लिन्न, भोलि तिमीलाई कसैले पनि लाँदैन, तिमी अब उमेर पुगेको छैन भने त्यो सुनेको थियो, मैले भिडियोमा सुनेको छु। जस तपाईँले भगवान्को कृपाले गर्दाखेरि अझै तपाईँको लिभरहरू चाहिने भने एक्स्ट्रा होस् भन्न चाहन्छु।
हजुर।
तपाईँको छिटो रिकभर होस् है बहिनी। तपाईँको मम्मी ड्याडीको लागि यति दुःख गर्नुभएको छ, खुसी लाग्यो।
हजुर, thank you.
अनि अब म राखेँ बहिनी,
हजुर। हजुर हजुर, हुन्छ, धन्यवाद भाइ।
उनलाई तर राखिदिएँ, मलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिनु, म पठाएर राखिदिन्छु नि है।
हजुर हजुर भाइ, हुन्छ हुन्छ।
हुन्छ ल, हुन्छ भाइ। दाजुभाइ दिदीबहिनी हो, यो चाहिँ सरिता बहिनी भन्ने एउटा नेवार्नी बहिनी नेपालको। मैले यो अस्ति एकजना बहिनीले मलाई चाहिँ कुरा गरेर दाइ अलिकति सपोर्ट गरिदिनु भन्नुभएको थियो, त्यसको लागि गरेको। किनभने यो बिमारी चाहिँ हाम्रो जुन ओखलढुङ्गा जिल्लामा त्यहाँ बितेरै छोड्नुभयो, त्यसलाई कति गाह्रो हुन्छ भने मैले सक्नुहुन्छ भने केही सेयर गरिदिनुहोस्। र एउटा मानवता हो, हामीले चाहिँ कसैले गर्दाखेरि केही उहाँहरूको केही हेल्प हुन्छ भने चाहिँ हामी यसो सहयोग गरौँ भने म यो लाइभ भिडियो गरेको, माइन्ड नगरिदिनु होला दाजुभाइ दिदीबहिनी हो। अनि अब हामीले पैसा भने जति भए पनि पुग्दैन, आखिरीमा मर्दाखेरि लाने केही पनि छैन। त्यही भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो सबै भिडियो सेयर गर्नेदेखि हेर्नेदेखिलाई सबैले नमस्ते भन्न चाहन्छु। म त ताइवानतिर चाहिँ एकदम गरिबी भयो क्या। हस् त, नमस्कार।